दर्शकवृन्द, टी20 विश्वकप खेल्न भारतको मुम्बई पुगेको नेपाली क्रिकेट टोलीले चर्चगेट स्थित ब्राबोर्न स्टेडियममा कडा अभ्यास सुरु गरेको छ। विश्व क्रिकेटमा सफलताको झण्डा फहराउने योजनासहित श्रीलङ्काबाट मुम्बई पुगेको नेपाली क्रिकेट टोलीले ब्राबोर्न क्रिकेट स्टेडियममा कडा अभ्यास सुरु गरेको हो। नेपाल क्रिकेट संघ क्यानले आफ्नो फेसबुक पेज मार्फत नेपाली क्रिकेट खेलाडीहरूले ब्राबोर्न क्रिकेट स्टेडियममा कडा अभ्यास गरिरहेको तस्बिरहरू सार्वजनिक गरेको छ। सार्वजनिक तस्बिरमा नेपाली क्रिकेट टोलीका मुख्य प्रशिक्षक स्टुअर्ट लले हरेक नेपाली खेलाडीहरूलाई कडा अभ्यास गराइरहेका छन्। यो अभ्यासमा नेपाली क्रिकेट टोलीका चर्चित लेग स्पिनर सन्दीप लामिछाने पनि मिसिएका छन्। सन्दीप यसअघि बङ्गलादेश प्रिमियर लिगमा व्यस्त भएका कारण नेपाली टोलीको अभ्यासमा सहभागी भएका थिएनन्। बङ्गलादेश प्रिमियर लिगमा राजशाही वारियर्सबाट खेलेका सन्दीपको प्रदर्शन मध्यम खालको भएको थियो। उनले बढीभन्दा बढी खेलमा प्लेइङ 11मा मौका पाउन सकेनन्। थोरै खेलमा मात्रै प्लेइङ 11मा मौका पाएका कारण उनको प्रदर्शन त्यति राम्रो हुन सकेन। उनले बङ्गलादेश प्रिमियर लिगमा ठिकठाक प्रदर्शन गरेका थिए। बङ्गलादेश प्रिमियर लिगमा उनको टोली च्याम्पियन बन्यो। आफ्नो टोलीलाई च्याम्पियन बनाएर उनी नेपाली टोलीसँग मिसिन मुम्बई पुगेका हुन्। मुम्बईमा उनले नेपाली टोलीमा मिसिँदै कडा अभ्यास सुरु गरेका छन्। अभ्यासका क्रममा उनले बलिङमा पनि पसिना बगाएका छन् भने ब्याटिङमा पनि धेरै मेहनत गरेको देखिन्छ। सन्दीप आउँदो टी20 विश्वकपमा नेपाली टोलीका सबैभन्दा महत्त्वपूर्ण हतियार हुन्। उनको लेग स्पिनले नै नेपाली टोलीले आउँदो टी20 विश्वकपमा विश्व क्रिकेटका चर्चित हस्तीहरू इङ्ल्यान्ड, वेस्ट इन्डिज जस्ता टिमहरूलाई गतिलो टक्कर दिने अपेक्षा नेपाली समर्थकहरूले गरेका छन्। हो, यही अपेक्षामा खरो उत्रिने गरी सन्दीपले टी20 विश्वकपका लागि मुम्बईमा नेपाली टोलीसँगै कडा अभ्यास गरेका छन्, परिश्रमको पसिना बगाएका छन्। उनको यो परिश्रम पक्कै पनि आउँदो टी20 विश्वकपमा नेपाली क्रिकेट टोलीका लागि काम लाग्नेछ। उनीसँगै नेपाली क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलदेखि उपकप्तान दिपेन्द्र सिंह ऐरीसम्मका खेलाडीहरू पनि टी20 विश्वकपका लागि मुम्बईको ब्राबोर्न क्रिकेट स्टेडियममा कडा अभ्यासमा जुटेका छन्। रोहित नेपाली क्रिकेटका भाग्यमानी कप्तान हुन्। उनी लगातार दोस्रो पटक नेपाली क्रिकेट टोलीको कप्तानी गर्दैछन्। सन् 2024मा वेस्ट इन्डिज र अमेरिकामा आयोजना भएको टी20 विश्वकपमा पनि उनले नेपाली क्रिकेट टोलीको कप्तानी गरेका थिए र अहिले आएर सन् 2026मा भारतमा आयोजना हुन लागेको टी20 विश्वकपमा पनि उनी नेपाली क्रिकेट टोलीको नेतृत्व गर्दैछन्। रोहित नेपाली क्रिकेट टोलीको ब्याटिङ मेरुदण्ड हुन्। ब्याटिङमा शानदार प्रदर्शन गर्ने गरी उनी टी20 विश्वकप अघि भारतको मुम्बई स्थित ब्राबोर्न क्रिकेट स्टेडियममा कडा अभ्यास गरिरहेका छन्। रोहित पनि नेपाली क्रिकेट टोलीमा एउटा अब्बल अलराउन्डर बन्ने ध्याउनमा छन्। उनी बलिङमा पनि मेहनत गरिरहेका छन् भने ब्याटिङमा पनि उनी राम्रो तयारी गरिरहेका छन्। पक्कै पनि उनको अलराउन्ड प्रदर्शन नेपाली क्रिकेट टोलीका लागि यो विश्वकपमा अत्यन्तै काम लाग्नेछ। अब दिपेन्द्रको त कुरै नगरौँ। दिपेन्द्र नेपाली क्रिकेट टोलीको सबैभन्दा शानदार अलराउन्डर हुन्। नेपाली क्रिकेट टोलीको उनी प्रमुख अलराउन्डर हुन्। ब्याटिङ र बलिङ दुवै क्षेत्रमा शानदार प्रदर्शन गर्न सक्ने दिपेन्द्र फिल्डिङमा पनि नेपाली क्रिकेट टोलीका नम्बर 1 खेलाडी हुन्। त्यसैले दिपेन्द्रले अभ्यासमा बलिङ, ब्याटिङ र फिल्डिङ तीनै क्षेत्रमा कडा अभ्यास गरिरहेको देखिन्छ। उनीमाथि मुख्य प्रशिक्षक लले कडा निगरानी राखिरहेको देखिन्छ। त्यसैगरी ओपनर ब्याट्सम्यान कुशल भुर्तेल पनि कडा अभ्यासमा जुटेका छन्। उनी पनि मुख्य प्रशिक्षक लको निगरानीमा ब्राबोर्न स्टेडियममा कडा अभ्यासमा जुटेका हुन्। यो टी20 विश्वकपमा भुर्तेलको प्रदर्शन पनि नेपाली क्रिकेट टोलीका लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। उनको ब्याटिङ प्रदर्शन नेपाली क्रिकेट टोलीका लागि सबैभन्दा महत्त्वपूर्ण हतियार हो र उनको पार्ट टाइम बलिङले पनि नेपाली क्रिकेट टोलीलाई ठूलो राहत दिँदै आएको छ। यस्तो अवस्थामा उनले यो टी20 विश्वकपमा बलिङ र ब्याटिङमा शानदार प्रदर्शन गर्नुपर्ने हुन्छ। त्यो शानदार प्रदर्शन गर्नका लागि उनी मुम्बई स्थित ब्राबोर्न स्टेडियममा कडा अभ्यास गरिरहेका छन्। मैदानमा परिश्रमको पसिना बगाइरहेका छन्। यसैगरी उनका साथी अर्का ओपनर आसिफ शेखले पनि कडा अभ्यास गरेका छन्। उनी पनि क्यानले सार्वजनिक गरेको फोटोमा कडा अभ्यास गरिरहेका देखिन्छन्। आसिफ नेपाली क्रिकेट टोलीका क्लासिक प्लेयर हुन्। उनले यो टी20 विश्वकपमा आफ्नो क्लास देखाउनु पर्नेछ। आफ्नो क्लासिक प्रदर्शनबाट नेपाली क्रिकेट समर्थकहरूलाई मन्त्रमुग्ध बनाउनु पर्नेछ र यो टी20 विश्वकपमा शानदार प्रदर्शन गरेर नेपाली टोलीलाई जित दिलाउनु पर्नेछ।
त्यसैगरी नेपाली क्रिकेट टोलीका युवा स्टार शानदार अलराउन्डर गुलसन झाले पनि मुम्बई स्थित ब्राबोर्न स्टेडियममा कडा अभ्यास गरेका छन्। उनी पनि आउँदो टी20 विश्वकपलाई मध्यनजर गर्दै कडा परिश्रम गरिरहेका छन्। उनलाई पनि मुख्य प्रशिक्षक लले आफ्नो निगरानीमा राखेर कडा अभ्यास गराइरहेका छन्। त्यसैगरी अन्य ब्याट्सम्यानहरू आरिफ शेख र सन्दीप जोरा, त्यसैगरी लोकेश बमहरूले पनि कडा अभ्यास गरेका छन्। यी मध्यक्रमका ब्याट्सम्यानहरू पनि नेपाली क्रिकेट टोलीका लागि यो टी20 विश्वकपमा महत्त्वपूर्ण हतियार हुन्। यी ब्याट्सम्यानहरूले यो टी20 विश्वकपमा आफ्नो भूमिकामा खरो उत्रिनुपर्ने हुन्छ। ब्याटिङ मोर्चाको जिम्मेवारी आफ्नो काँधमा बोक्नुपर्ने हुन्छ। त्यसैगरी नेपाली क्रिकेट टोलीका लागि पहिलो पटक डेब्यू गर्ने चरणमा रहेका शेर मल्ल पनि कडा अभ्यासमा जुटेका छन्। उनले पनि ब्राबोर्न स्टेडियममा कडा अभ्यास गरेका छन्। उनले बलिङमा मात्रै होइन ब्याटिङमा पनि कडा अभ्यास गरेका छन्। उनी पनि अलराउन्डर बन्ने धुनमा रहेका छन्। घरेलु क्रिकेटमा उनी अलराउन्ड प्रदर्शन गर्दै आएका छन्। सुदूरपश्चिमबाट क्रिकेट खेल्ने शेरले बलिङ र ब्याटिङबाट आफ्नो टोलीलाई जित दिलाएका उदाहरणहरू थुप्रै छन्। नेपाल प्रिमियर लिगमा पनि उनले बलिङमा राम्रो प्रदर्शन गरेका थिए। केही खेलमा उनले चौका र छक्का पनि प्रहार गरेका थिए। त्यसैले शेर मल्ल पनि नेपाली क्रिकेट टोलीका लागि आउँदो टी20 विश्वकपमा महत्त्वपूर्ण हतियार हुन् र आफ्नो भूमिका के हो त्यो बुझ्दै शेर मुम्बई स्थित ब्राबोर्न स्टेडियममा कडा अभ्यास गरिरहेका छन्। त्यसैगरी नेपाली क्रिकेट टोलीका शानदार फास्ट बलर सोमपाल कामी पनि कडा अभ्यासमा जुटेका छन्। उनले पनि मुख्य प्रशिक्षक स्टुवर्ट लको सामुन्नेमा कडा अभ्यास गरेका हुन्। उनी सन् 2014 देखि निरन्तर नेपाली क्रिकेट टोलीका लागि खेल्दै आएका छन्। उनले सन् 2014मा बङ्गलादेशमा भएको टी20 विश्वकप खेलेका थिए भने अब उनले नेपाली क्रिकेट टोलीका लागि भारतमा आयोजना हुन लागेको यो विश्वकप पनि खेल्दैछन्। उनी नेपाली क्रिकेट टोलीका लागि तेस्रो विश्वकप खेल्दैछन्। उनले नेपाली क्रिकेट टोलीका लागि सन् 2024मा वेस्ट इन्डिज र अमेरिकामा संयुक्त रूपमा आयोजना भएको टी20 विश्वकप पनि खेलेका थिए। त्यसैगरी उनका साथी फास्ट बलर करण केसी पनि कडा अभ्यासमा जुटेका छन्। करण पनि मुम्बई स्थित ब्राबोर्न क्रिकेट स्टेडियममा मुख्य प्रशिक्षक स्टुवर्ट लको निगरानीमा कडा अभ्यास गरिरहेका छन्। उनको प्रदर्शन पनि नेपाली क्रिकेट टोलीका लागि यो विश्वकपमा निकै नै महत्त्वपूर्ण हुनेछ। त्यसैगरी युवा फास्ट बलर नन्दन यादव पनि कडा अभ्यासमा जुटेका छन्। उनको प्रदर्शन पनि यो टी20 विश्वकपमा अत्यन्तै महत्त्वपूर्ण हुनेछ। उनी पनि नेपाली क्रिकेट टोलीका लागि यो विश्वकपका म्याच विनर खेलाडी हुन्। त्यसैलाई मध्यनजर गर्दै उनी पनि कडा अभ्यासमा जुटेका छन्। त्यसैगरी स्पिनर ललित राजवंशी पनि कडा अभ्यासमा जुटेका छन्। मुम्बई स्थित वानखडेको पिचमा उनको प्रदर्शन नेपाली क्रिकेट टोलीका लागि महत्त्वपूर्ण हुनेछ र यही महत्त्वलाई बुझ्दै उनी नेपाली क्रिकेट टोलीका लागि कडा अभ्यास गरिरहेका छन्। नेपाली क्रिकेट टोली अहिले मुम्बई स्थित ब्राबोर्न क्रिकेट स्टेडियममा अभ्यास गरिरहेको छ। नेपाली क्रिकेट टोलीले यही मैदानमा मुम्बई प्रेसिडेन्ट 11सँग दुईवटा टी20 खेलको सिरिज खेल्दैछ। यो सिरिज खेलिसकेपछि नेपाली क्रिकेट टोली चेन्नई जानेछ। चेन्नईमा चेपक क्रिकेट ग्राउन्डमा नेपाली क्रिकेट टोलीले युएई र क्यानाडासँग वार्मअप म्याच खेल्नेछ। यो वार्मअप म्याच पनि नेपाली क्रिकेट टोलीका लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यो वार्मअप म्याच नेपाली क्रिकेट टोलीको टी20 विश्वकपको तयारीका रूपमा हेरिएको छ। त्यसैले चेपकमा नेपाली क्रिकेट टोलीले क्यानाडा र युएईसँग वार्मअप म्याच खेल्नेछ। त्यसपछि फेरि नेपाली क्रिकेट टोली मुम्बई फर्किनेछ र मुम्बईमा नेपाली क्रिकेट टोलीले टी20 विश्वकप खेल्नेछ। नेपालले टी20 विश्वकपको पहिलो खेल इङ्ल्यान्डसँग खेल्दैछ। नेपाल र इङ्ल्यान्डको खेल 8 फेब्रुअरीमा खेलिनेछ।